सलाद खाइराख्नु भएको छ तर पनि तपाईँको पेटको चर्बी घटेको छैन। गुलियो चिजहरू खान बन्द गर्नुभयो, बिहान बेलुका तपाईँहरूले वाक पनि सुरु गर्नुभयो अनि तपाईँहरूले आफ्नो तौल फेरि जोग्दै हुनुहुन्छ तर पनि 1 इन्च तलमाथि भएको छैन। ल ठिकै छ, केही छैन। आज यसको राज पनि हामी खोलेरै छाड्नेछौँ। पेट बढ्नुको कारण यही हो कि तपाईँहरूको बडी फ्याट स्टोरेज मोडमा गएर फ्याट स्टक भएर बसिरहेको छ। यो यतिखेर हुन्छ जतिखेर तपाईँको बडीमा हर्मोनल इम्ब्यालेन्स हुन्छ। तपाईँको शरीरमा जतिखेर इन्सुलिन हाई हुन पुग्दछ त्यतिखेर तपाईँको शरीरले सारा खानालाई स्टोरेज गरेर मोटोपनमा राख्ने गर्दछ। मोटोपनलाई कम गर्नु पर्यो भने सबैभन्दा पहिला इन्सुलिन लेभललाई कम गर्नु पर्यो। सलाद खानु र गुलियो कम खानु एकदमै राम्रो पक्ष हो। यदि छिटो रिजल्ट प्राप्त गर्नु छ भने अरू कुराहरूमाथि पनि ध्यान दिनुपर्ने हुन्छ, जस्तै कुन टाइममा खाना खानुपर्ने हो, कति टाइम दिनमा खाना खान पर्ने हो, सबैभन्दा महत्त्वपूर्ण कुरा कुन कुन अर्डरमा खाना खान जरुरी छ। इन्सुलिन्सलाई कम गर्नको लागि सबैभन्दा पहिले तपाईँले बिहानको ब्रेकफास्टलाई स्किप गर्नुहोस्। जब तपाईँ बिहानै उठ्नुहुन्छ त्यतिखेर तपाईँको इन्सुलिन्स नेचुरल रूपमा तल एकदमै ठिक ठाउँमा हुने गर्दछ, तर खाना खानुको कारणले गर्दा त्यो बढेर माथि पुग्ने गर्दछ। शरीरलाई 5 देखि 7 घन्टाको ग्याप दिनुहोस् ताकि इनर्जी लिनका लागि बडी स्टोरेज भएर बसेको स्टोरेज फ्याटलाई बर्निङ गर्न सुरु गरोस्। र नेक्स्ट, तपाईँ दिनमा कतिपल्ट केही न केही खाइराख्नु भएको छ। छोटो छोटो समयमा केही न केही खानुको कारणले गर्दाखेरि तपाईँले आफ्नो इन्सुलिन लेभललाई सारा दिन हाई बनाएर राख्नुहुनेछ। त्यस कारणले गर्दा दिनमा तपाईँ म्याक्सिमम 2 देखि 3 पटक मात्र खाना खाने गर्नुहोला। लास्टमा सबैभन्दा जान्न जरुरी यो छ कि तपाईँहरूले कुन अर्डरमा खाना खानुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले प्रोटिन र फाइबर खानुपर्दछ। भात वा रोटी जो चाहिँ हाई कार्बोवाला छ त्यो चाहिँ तपाईँले सबैभन्दा अन्तिममा खानुपर्ने हुन्छ। यस किसिमको तरिकाले खाना खानुभयो भने तपाईँले कुनै पनि किसिमको खानालाई छोड्न जरुरी छैन र तपाईँको पेट पनि गायब हुनेछ।